आजकल धेरै मानिसको गुनासो एउटै छ, ब्याङ्कमा पैसा राख्दा ब्याज नै आउँदैन। फिक्स्ड डिपोजिटको ब्याज घट्दैछ, सेभिङ अकाउन्ट झन कमजोर। तर प्रश्न यो हो, ब्याङ्कको ब्याजदर किन घट्दैछ र अब हामीले सेभिङ गर्ने कि इन्भेस्टमेन्ट? आजको यो भिडियोमा म तपाईलाई गहिरो तर सरल रूपमा बुझाउँछु। पहिलो कारण, बजारमा पैसा धेरै छ, लिक्विडिटी हाई। ब्याङ्कको ब्याजदर मुख्य रूपमा माग र आपूर्तिमा भर पर्छ। अहिले के भइरहेको छ भने ब्याङ्कहरूसँग पैसा धेरै छ, तर लोन लिने मानिस कम छन्। जब लोनको माग कम हुन्छ, ब्याङ्कले तपाईँको पैसा प्रयोग गर्न पाउँदैन। त्यसैले ब्याङ्क भन्छ, हामीलाई धेरै डिपोजिट चाहिँदैन। नतिजा, डिपोजिट ब्याज घट्छ। दोस्रो कारण, केन्द्रीय ब्याङ्कको नीति। नेपाल राष्ट्र ब्याङ्कले अर्थतन्त्रलाई चलायमान बनाउन ब्याजदर कम राख्ने नीति लिन्छ, किनभने उच्च ब्याजदर बराबर लोन महँगो बराबर बिजनेस सुस्त। त्यसैले लोन सस्तो बनाउन डिपोजिट ब्याज पनि घटाइन्छ। यो सरकार र केन्द्रीय ब्याङ्कको इकोनोमिक ब्यालेन्सिङ एक्ट हो। तेस्रो कारण, आर्थिक सुस्तता, स्लो इकोनोमी। अहिले धेरै बिजनेस नयाँ लोन लिन डराइरहेका छन्। डिमान्ड कम, प्रफिट अनसर्टेन, मार्केट स्लो। जब बिजनेस नै चल्दैन, लोन कसले लिन्छ? लोन नबढेपछि ब्याङ्कले ब्याज बढाउने कारण नै हुँदैन। अब मुख्य प्रश्न, सेभिङ कि इन्भेस्टमेन्ट? अब धेरैले सोध्छन्, ब्याज यति कम छ, सेभिङ गर्नुको अर्थ छ? उत्तर, सेभिङ अझै पनि आवश्यक छ, किनभने सेभिङ बराबर सुरक्षा, सेभिङ बराबर इमर्जेन्सी फन्ड। तर सेभिङ मात्र काफी छैन। यदि तपाईँको पैसा एफडीमा बसेर महँगाईभन्दा कम बढिरहेको छ भने वास्तविक रूपमा तपाईँको पैसा घट्दैछ। त्यसैले सल्युसन के हो? ब्यालेन्स। इमर्जेन्सीका लागि सेभिङ, लङ टर्मका लागि इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भन्नाले सिधै रिस्क लिनु होइन। गोल्ड, म्युचुअल फन्ड, एसआइपी, स्किलमा इन्भेस्टमेन्ट, स्मल बिजनेस आइडिया, सबै तपाईँको रिस्क क्यापासिटी अनुसार। निष्कर्ष, ब्याङ्कको ब्याजदर घट्नु तपाईँको गल्ती होइन। यो अर्थतन्त्र, नीति र बजारको परिणाम हो। तर समयअनुसार निर्णय नलिए पैसा आफै कमजोर हुन्छ। सेभिङले बचाउँछ, इन्भेस्टमेन्टले बढाउँछ। यदि तपाईँलाई यस्तो वास्तविक र उपयोगी फाइनान्सियल एनालिसिस मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, तपाईँ सेभिङ गर्दै हुनुहुन्छ कि इन्भेस्टमेन्ट? धन्यवाद।